सहरका मान्छेहरू चट्ट सोफामा बसेर चियाको गिलास लिएर अरूले पकाएको लुण्याएर हैन भिडियोहरू हेर्छन् नि, गाउँलेहरूको भिडियो क्या। अनि वाउ, जीवन भनेको त गाउँले जीवन नै रमाइलो हो, कति हरियाली छ, कस्तो राम्रोसँग भारी बोकेछन् भन्छन् क्या। त्यो भारी बोक्नेको पीडा यिनीहरू सोफामा बसेर त्यो उपर खुट्टी राखेर हेर्नेहरूलाई के थाहा गाउँले जीवन कति कष्टकर छ भनेर। यिनीहरूलाई त बस मान्छेहरूले सजिलै गरी भारी बोकेको छ, दैलो कसेरो गरेको छ हैन, दाउरा चिरेको छ, वनबेत गरेको छ, अर्काको मेलपात गरेको छ, उनीहरूलाई दुःख के थाहा? जसले बेहोरेको छ, जसले गरेको छ त्यो दुःख उसलाई पो थाहा हुन्छ त। सहरमा बसेछन्, गाउँले जीवन नै रमाइलो, आ सहरमा त के रमाइलो भयो र भन्छन् क्या। एक दिन दुई दिन त्यो गाउँमा गएर त्यो त्यस्तो खालको काम गरेर हेरुन् न यी सहरियाहरूले, बल्ल थाहा हुन्छ कति सहज रहेछ गाउँले जीवन भनेर। यत्तिकै जज गरिदिन्छन् के, अर्काले गरे त के पिर पस्ता भयो र हैन, हेर्दा पो रमाइलो छ त, त्यो गरेर हेर्दा कति दुःख र कष्टपूर्ण जीवन छ हैन। साला 1 घन्टा लगाएर पानी बोकेर पनि मान्छेहरूले खाएका छन्, वनबेत गरेका छन्, अर्काको मेलपात गएर आफ्नो दिनचर्या बिताएका छन्, आफ्नो दैनिकी बालबच्चा पालेका छन्। दिनभरि अर्काको मेलापात गरेर भरे बेलुका आएर पानी परेका चिसा दाउरा चुलोमा फुक्दाखेरिको सङ्घर्ष, अनि त्यसपछि बच्चा रुँदै काखमा सुतेको सङ्घर्ष, भोक भोकै कहिलेकाहीँ त्यत्तिकै चामल नहुँदा निदाएको सङ्घर्ष, यिनीहरू सहरियालाई के थाहा? बुढोले कमाउने, सहरमा उप्पर खुट्टी लाएर सोफामा पल्टेर हैन मजाले मोबाइल चलाउँदै चियाका गिलास समात्नेहरूलाई के थाहा असली गाउँको जीवन कस्तो हुन्छ भनेर। जहिले गुनासो गर्छ यो दिदीले भन्नुहोला भिडियो हेर्ने जतिले। यस्तै छ जीवन। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।